भनौँ होइन, दुई तिन फ्याक हुनु नहुनु यो कस्तो भने नीति सिद्धान्तको कुरा हो, नीति सिद्धान्त हो।
गोरामुमो।
कसैले अब के कसैको के सोच हुन्छ, कसैको मान्छेको व्यक्तिगत आफ्नो आफ्नो सोच हुन्छ है, यो सोचमाथिको कुरा हो। तर सुभाष घिसिङले मलाई जे टास्क दिएर पठाएको छ, जुन कुरोको भारी बोकाएर पठाएको छ, त्यो भारी मैले कहाँ बिसाउनु पर्ने, त्यो मेरो जिम्मेवारी हो।
दाजु, अहिलेको अवस्थामा जुन अहिले दुई गुटै भनौँ न त्यस्तै अब देखिरहेको छ तपाईँहरू माझमा पनि, तपाईँको जुन कुरा छ त्यो कुरालाई समर्थन गर्ने गोरामुमो पन्थीहरू कति छन्, कति प्रतिशत छन् भन्ने तपाईँलाई लागेको छ?
होइन, कसैले समर्थन गरोस् भनेर मैले यो भनेको पनि होइन। मलाई धेरै मात्रामा यसरी यो कन्फ्युजनको कुराहरू, यो हामीलाई बताइदियो बुझाइदियो भन्ने कुराहरू गर्दा चाहिँ सबैको चित्त नबुझेको बुझेको धेरैको प्रतिक्रियाहरू आउँदाखेरि चाहिँ यो सभा राख्नु परेको। अनि जुन कुरो जायज छ, जायज कुरो छ, जुन कुरो सही कुरो छ, जुन चाहिँ नीति सिद्धान्तको कुरा छ पार्टीको, त्यो कुरो अगाडि राख्ने एउटा लिडरको जिम्मेवारी हो, लिडरको कर्तव्य हो। अनि कसैले मान्नु नमान्नु, कसैले समर्थन दिनु नदिनु, उनीहरूको आफ्नो आफ्नो विचार हो।
यद्यपि अहिलेको अवस्थामा त के भन्नुहुन्छ, कालिम्पोङमा तपाईँहरूको जुन सङ्ख्या छ तपाईँको पक्षमा त्यो नै बाहुल्य छ, बेसी छ भन्ने तपाईँलाई लाग्छ कि के छ?
अब मान्छेको म हृदयभित्र गएर अब पसेर त हेर्नु सक्दिनँ। मेरो सिद्धान्त, मेरो विचार, हाम्रो जिएनएलएफ पार्टी कालिम्पोङको यो सभाको विचारलाई कतिले मन पराउँछ कतिले मन पराउन, त्यो अब पब्लिकको माथि, जनताको माथि डिपेन्ड गर्छ र त्यसको आँकडा बताउनु चाहिँ मिल्दैन।
आजको उपस्थितिले
आजको उपस्थित भाइहरूले अब यहाँ धेरै भिडियो क्लिप्सहरू, यहाँ भिडियो उयोहरू छ, फुटेजहरू छ, के के जाति छ, मोबाइलतिर छ, देखिहाल्नुहुन्छ।
दाजु, गोजमुमो विमल खेमा अनि तपाईँहरूको मोहन घिसिङको ग्रुप गोरामुमोको गठबन्धनलाई कसरी हेर्छ तपाईँले?
कस्तो भन्नु
गोजमुमो विमल खेमाको अनि तपाईँहरूको गोरामुमो मोहन घिसिङ अनि निरज जिम्बाहरूको गठबन्धनलाई कसरी हेऱ्यो तपाईँले? कसरी हेर्नु?
होइन, म यहाँ मतलब त्यो गठबन्धन पनि होइन, मलाई यहाँ केही पनि छैन। म अब हाम्रो कालिम्पोङको यो आजको सभा
होइन, गठबन्धन भएर तपाईँहरूको बीजेपी उम्मेदवार पहाडमा ल्याइरहेछ गोरामुमोले भन्दा तपाईँलाई यो बेला कस्तो लागिरहेछ?
यो कुरो अब म समयमा,
होइन, गठबन्धन भएर बीजेपीको उम्मेदवार ल्याएको हो नि गोरामुमो अनि गोजमुमो विमल खेमा एक भएर नै बीजेपी क्यान्डिडेट पहाडमा ल्याएको हो नि।
यो समयमा म भनौँला यो के हो कसो हो, समयमा भनौँला कि है। अब
यो बेला चाहिँ कालेबुङ गोरामुमोले के निर्णय लिइरहेछ, के लागिरहेछ यो बेला तपाईँलाई?
आजको सभामा चाहिँ यति मात्रै हो है, आजको सभामा यति मात्रै हो, in the interest of the Gorkha, in the interest of the party है, in the interest of the जति पनि हाम्रो गोर्खा हाम्रो शहीद भएर गयो 86देखिको उनीहरूको सपना जे छ त्यसको माथि सबैले एउटा गहन विचार गरेर उनीहरूको इच्छा आकाङ्क्षालाई आज एउटा
यो विचार गर्ने काम गोरामुमो अध्यक्ष मोहन घिसिङले गरेको छैन अहिलेसम्म। तपाईँको भन्नुको मतलब तपाईँहरूले यो के अरे शहीदहरूको आकाङ्क्षालाई पुरा गर्नुको निम्ति तपाईँहरूले यो अहिले गरिरहनु भएको छ है।
होइन, यो प्रत्येक गोरामुमोको कार्यकर्ताको जिम्मेवारी बन्छ यो।
तपाईँ गोरामुमो।
अनि म एउटा कार्यकर्ता भएको हिसाबले मेरो कर्तव्य के हो त्यो म गर्छु। अनि कसले कसको कर्तव्य जिम्मेवारी के छ, कसले के कर्तव्य निभाएको छैन, त्यो मैले अब भनिबस्ने र हेरिबस्ने पनि मेरो कर्तव्य होइन। मैले चाहिँ के गर्नुपर्छ राइट कुरो, र त्यो राइट कुरो चाहिँ के हो भन्ने कुरो मैले आफ्नो कर्तव्य निभाउँछु मात्रै। एउटा सभा राख्नु अति बाध्यता मुलुक एउटा बाध्यतापूर्वक एउटा सभा राख्नु पर्यो क्या, किनभने चारैपट्टिबाट कालिम्पोङमा धेरै जिएनएलएफको कार्यकर्ताहरूले एकदम बेसी कन्फ्युजन भएको जस्तो गरेर मलाई चारैपट्टि बेसी प्रेसराइज, के हो यो, कसो हो, बीजेपीलाई भोट हाल्नुपर्ने जुन निर्णय आयो यसमा के हो तपाईँले बताइदिनुपर्छ, हामी स्पष्ट भएको छैनौँ भन्ने कुरो धेरै आयो। त्यहाँदेखि अब मिटिङ म त धेरै दिनदेखि 8-9 महिनादेखि म त मौन थिएँ, तपाईँहरूलाई यादै छ, म चुप लगाएर बसेको थिएँ, बोलेको थिइनँ। तर अब यो पब्लिककोबाट प्रेसराइज आइसकेपछि चाहिँ अब यो सभा राख्नु एकदमै कर लाग्यो क्या। अन्त कर लागिसकेपछि बीजेपीलाई भोट हाल्नुपर्ने चाहिँ अथवा हामी जिएनएलएफले चाहिँ के कारण भन्ने सबैको क्वेसन हुँदाखेरि चाहिँ अनि आज एउटा सभा बस्यो। अनि यो सभाले चाहिँ एउटा निर्णय लिएको छ र कालिम्पोङमा यो जिएनएलएफले चाहिँ यो दार्जिलिङ लोकसभा क्षेत्रबाट जो बीजेपीको क्यान्डिडेट उम्मेदवारलाई जिएनएलएफले सघाउनु पर्ने भएको छ, अनि बीजेपीको क्यान्डिडेटले जित्नु हार्नु बीजेपीको राजनीतिक रणनीति हो। जेएनएलएफ पार्टीले सघाइसकेपछि हारे पनि जित्यो भने पनि जेएनएलएफ पार्टी सुभाष घिसिङले पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो भनेर छैटौँ अनुसूची भनेको चाहिँ माटो हो, जातिभन्दा माथि भएकोले गर्दा मेमोरेन्डम अफ सेटलमेन्ट सुभाष घिसिङले जुन चाहिँ 2005मा गर्नुभएको थियो, त्यो मुद्दा चाहिँ यहाँको क्यान्डिडेटले हार्यो भने पनि जित्यो भने पनि बीजेपी सरकार चाहिँ दिल्लीमा आएको खण्डमा फर्स्ट पार्लियामेन्ट्री सेसनमै पास गर्छु भनेर उनीहरूको नेसनल मेनिफेस्टोमा, राष्ट्रिय घोषणापत्रमा अङ्कित त्यहाँ लेखिएको, स्पष्ट लेखिएको हुनुपर्छ भन्ने आजको सभाले चाहिँ रेजोल्युसन पास गरेको छ। त्यो लेखिएको खण्डमा कालेबुङ जिएनएलएफले बीजेपीलाई सघाउने निर्णय पनि गरेको छ। अब त्यो लेखिएन यदि भने चाहिँ फेरि सभा बस्नेछ अनि के गर्नुपर्ने भन्ने कुरो निर्णय लिनेछ। त्यसले गर्दा म स्पष्टवादी भएकोले गर्दा अब म स्पष्ट कुरा के राख्न चाहन्छु भने छैटौँ अनुसूची चाहिँ लोकसभामा फर्स्ट पार्लियामेन्ट्री सेसनमै पास गर्छु भनेर मेनिफेस्टोमा, राष्ट्रिय मेनिफेस्टोमा, स्टेट मेनिफेस्टोमा होइन, रिजनल मेनिफेस्टो पनि होइन, नेसनल मेनिफेस्टोमा लेखेको हुनुपर्छ। त्यो चाहिँ हो जेएनएलएफ पार्टीको सुभाष घिसिङको एउटा सपना, हाम्रो गोर्खा जातिको सपना, जेएनएलएफ पार्टीको सपना।
दाजु, सपोज बीजेपीले त्यो कुरा तपाईँहरूले जुन भन्नुहुँदैछ, मागको कुरा जुन गर्नुहुँदैछ अहिले है, लेखिनुपर्छ भने राष्ट्रिय घोषणापत्रमा, यदि त्यो लेखिएको खण्डमा लेखिएन भनेदेखि त्यस समय तपाईँहरू कसलाई समर्थन गर्नुहुन्छ? तृणमूल सरकारलाई तपाईँहरूको समर्थन जानेछ?
हामी कसैलाई समर्थन गर्छौँ भन्ने कुरा छैन अहिले, तर हामी फेरि यसरी बस्छौँ मिटिङ, हामी मिटिङ बस्छौँ। मिटिङ बसिसकेपछि चाहिँ फेरि त्यो सभाले के निर्णय गर्छ? पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो। अब म माटो बोकेर हिँड्दैछु, छैटौँ अनुसूची बोकेर हिँड्दैछु। छैटौँ अनुसूची बोकेर हिँड्दा त सायदै जिएनएलएफले पार्टी विरोधी भन्दैन,